जहाँ जहाँ टेक्छौ तिम्रो राज्य हे राजन भनेर हामीले दिएको आशीर्वाद, हामीले दिएको वरदान यो हाम्रो बाउबाजेले पाएको हो भनेर आउन सक्नु पर्यो। अब तर हाम्रै सामु आउन सक्नु पर्यो कि एउटी नारीको अङ्गमा प्रवेश गरेर पासा खेल्ने बेलामा के बाचा भएको थियो। कलीको आधा आधीमा सत्यवती एउटै मूल नारी हुन्छ, युग परिवर्तन गराउने र सबै मनुष्यहरूको विचार बदल्याउने र अशुद्ध वातावरणलाई शुद्ध वातावरण गराउने, दुराचारी, पताचारी, अनाचारी, भ्रष्टाचारीलाई सदाचारी बनाउने एउटै नारी हुन्छ। र नारी त्यति बेला हामी चाहिँ चिनाउँदैनौँ, तिमी आफैले चिन्नुपर्छ नि, कसले कसले चिन्छ त्यति बेला लेखाजोखा हुनेछ भनेर पासा खेल्ने बेलामा जुन भएको वचन हो यो। त्यस कारणले ठिक छ। अब हे बालक, एउटा उपाय छ, कुनै पनि धर्म रहनु पर्दैन, कुनै कष्ट खानु पर्दैन, कुनै मुस्काउन पनि पर्दैन। मलाई एउटैमा टिन्टा भएको बिलमपत्र छ, एउटा बेलपत्र भए मलाई अर्पित गर।
छ कि छैन?
छैन।
लगाइन्छ छैन।
बेलपत्र भनिन्छ यहाँ
त्यो फुलको
गोरखनाथ आदर्श
त्यो माथि राख। लोपत्र श्री गोरखनाथ अब
पृथ्वी नारायण शाह वरदान यशते मनसतः हयाधै शिरोपाते खोकुरी यादम गोरखनाथ वरदान आकृति राज्य आहम तेशतम तेशत हया हे धन सते न सतम भया यमदान शतान दीर्षतमना भवने स्थितिम ध्यासतः भया। अब गोला बारुद बम कसमहे गइसकेका छन्, अब सिरुपाते खोकुरीले राज्य चल्नेछ। हे मनुष्य हो, अब तिमीहरू कुनै पनि यसमा शङ्का लिनुपर्ने छैन, किनकि तिमीहरूमा अलिकति आत्मबलको कमी छ। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ सबैलाई राम राज्य, मैत्री राज्य यदि चाहिन्छ भनेदेखि अवश्य नै मौरीको जस्तो कर्म यदि गर्छौ र गर्दैछौ भनेदेखि मौरीको जस्तो कर्म गर्ने मात्र हामी भगवानको शरणमा आउनेछौँ। भोलि गएर यहाँ इतिहास लेख्न विलम्ब भइसकेको छ र मेरो बच्चीलाई चारतिर भर्याङ राखेर एकदम स्वयम्भूको स्तूपभन्दा पनि अर्को गोलाई उसमा आसन बनाएर दुईतिरबाट उक्लिने, दुईतिरबाट ओर्लिने, त्यस्तो उच्च आसन राखेर तिमीहरूले यसो यसो गर भनेर हामीले वचन दिइसकेका थियौँ। समय घर्किसकेको छ र त्यति मात्र नभएर इतिहास लेख्नलाई अब हामी भगवानले नै सुरु गर्नेछौँ। कलमलाई नरोक्नु, लेखनदास खडा पार्नु, हामीले यो पनि वचन दिइसकेका छौँ। र अब तिमीहरू केही नगर है त। अब हे राजन, बाचा पत्र अनुसार राज्य चलाउँछु मात्रै भनेर प्रश्नको उत्तर देऊ। बार बार यही नै छ, यही नै छ। बाचा पत्र अनुसार राज्य म चलाउँछु मात्र यति भन्नु पर्यो, त्यति हो। बाचा पत्र अनुसार। केही गाह्रो छ र यो बोल्नु?
हामी मनुष्य चोला हौँ, माता भगवान, हामी केही जान्दैनौँ। हामीले केही गरिबिरायो भनिबिराएको खाइबिराएको पनि होला, हामी चोखो नीतिमा पनि बस्न नसकेको होला।
म अहिले माता होइन नि बालक, म गोरखनाथ हुँ,
गोरखनाथ।
गोरखनाथ, अब त्यो गोरखनाथको कृपाले यो राज्य चलेको हो।
गोरखनाथ।
म चाहिँ रात दिन गोरखनाथकै मन्त्र जप्छु।
अहिले पनि जप्छ।
यसैले यत्रो वर्षमा आज म यो अङ्गमा आउँदैछु त, अघि भन्दैछु त, तिम्रो मनभित्र निष्कामनाको फुल फुलेको कारणले म भमराको रूपले यो अङ्गमा आउँदैछु। आज कति वर्षमा आएँ, भक्तहरूले लेखाजोखा गरे छैन।
हजुर हो, धेरै वर्षमा।
आज म धेरै वर्षमा आएँ।
अब गोरखनाथ बाबाले के गर्दा अब उसको सन्तति राजा ज्ञानेन्द्रले के गर्दा हुन्छ, के गरी देशमा शान्ति हुन्छ, जनतालाई शान्ति हुन्छ, त्यो सबै उहाँलाई बताइदिनु।
म बताइदिउँ त, म बताइदिउँ त, म बताइदिन्छु, म बताइदिन्छु।
उहाँले बताएपछि उहाँ लान सजिलो हुन्छ। हस्
मेरो बच्चीलाई पनि केही डर नलिउ भन है त, यसलाई केही डराउनु पर्दैन।
हस्, डर हुँदैन, हामीलाई पहिला बताए जस्तै बताइदिनु होला, उहाँले बुझ्नुहुन्छ।
54 साल पुस 13 गतेदेखि ढुङ्गा मुढा यातना, तातो भुतभुते, यो भुतभुते भनेको आगो खन्याउने, करेन्टमा झुन्ड्याउने आदि इत्यादि यातनाबाट जोगाएर बचाएर एउटी नारीलाई सुरक्षित एउटा पानी कमलको फुल जस्तो यथावत हामीले जोगाइदिएकै छौँ। तिमीहरूलाई एउटा दर्शन ज्ञान लिनलाई, दर्शन लिनलाई स्टेज 4मा हालेर ल्याएका बिरामी बोकेर हिँडेर जानलाई। त्यस कारणले अब म बताइदिन्छु, ध्यान दिएर सुन बालक, म गोरखनाथ बाबाले भनेको पालना चाहिँ हुनुपर्छ। हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
हुन्छ हुन्छ भन्नु।
कुनै कसैले केही डर लिनु पर्दैन। एउटी नारीको अङ्ग, त्यही भएर त नारीको रूप लिएर आएका छौँ हामी। मेरो बच्चालाई एउटा केही थाहा नहुनुको कारण पनि एकदम राम्रो छ, किनभनेदेखि हामी भगवान्ले यो अङ्ग छोडेर गइसकेपछि अघि मेरो बच्चीले भनिसक्यो कि देवी देवता आएर बोलेका कुरा देवताले छोडेपछि चाहिँ मलाई थाहा हुन्न, निन्द्रा बिम्झ्यास्तो हुन्छ भन्छ। हो, त्यो गरेन भने त फेरि मेरो बच्चालाई फेरि यसले होसमै बोली भन्छन्, यसले नाटक गरी भन्छन्। स्वयं हामी भगवानै आएर बोल्दा त यस्तो छ अहिले। हो, म बताइदिन्छु। हे बालक, तिमी भनेको एउटा कुवा हो, सबैको प्यास मेट्नुपर्छ। तिमी भनेको एउटा छाता हो, सबलाई शीतलता दिनुपर्छ। तिमी भनेको एउटा चौतारी हो, सबैले आएर टुसुक्क बसेर पसिना ओभाउने शीतलता लिने। र म गोरखनाथ बाबाले आफ्नो पृथ्वीनारायण शाहसँग जुन दोहोरो भाषा हुन्थ्यो त्यो भाषामा म बताउने छु। गोसिनेशना भय वनुसतः भया भय निशिति भया आहा निशक मधुर सतः भया निशित राज्य अहम देतु सत वरदान आह निचु सत 11 पुस्तमिनेरो सम्फ्रेहि ह भया मिनेसु सते नहि तिम सतः हे न सतम हेतु र सतम दया भय। यो मृतकलाई पहिला 58 साल जेठ 20 गते भित्र शाह वंशमा यस्तो हुँदैछ भनेर पहिलो बाणी दिने नै म गोरखनाथ बाबा हो।
54 सालमै भन्नुभएको
यो अङ्गमा प्रवेश गरेर त्योभन्दा अगाडि कसैको मुख आवाज पनि थिएन, भन्न त मिल्ने थिएन, तर बाध्यतामा पर्यो। र अर्को कुरा, हे बालक, मृतकलाई राज्य घोषणा किन गरेको? त्यो गल्ती हामी देवी देवताको कि मनुष्यको?
मनुष्यको।
मनुष्यकै हो त, बेला हो
कसको गल्ती हो त्यो?
मनुष्यको गल्ती।
हो, जानी जानी गल्ती गर्नु र नजानी गर्नु गल्तीमा बडो अन्तर छ। यो अर्को कुरा।
अब हाम्रो वाक्य सिद्धि कसरी हुन्छ, कार्य सिद्धि कसरी हुन्छ, त्यो बाटो देखाइदिन पर्यो भगवान।
अब ठिक छ, हामीले दिएको वरदान दुईचोटि भइसकेको छ। एक घन्टा किन नहोस्, एक महिना किन नहोस्, एक वर्ष किन नहोस्, हे राजन, तिम्रो अब दुईटा सब सायद हामी भगवान्ले दिएको गुमाइदिइसके निमित्त तगडा नभएर अबको सायद एउटा छ। अब यो सायदमा तिम्रो गति अवश्य झल्किन्छ। र हे राजन, पहिला तिमीले राजमुकुट शिरमा पहिरेर त्यसपछि गएर छोरालाई नै मुकुट पहिराइदिनुपर्छ। छोरापछि बल्ल नातिलाई।
नातिलाई
ल अब को को डराउँछ त तिमीहरू? के गोला बारुद बन्दुकसँग डर तिमीहरू?
डराउँदैनौँ
बिल्कुलै नडराउ, बिल्कुलै नडराउ।
हामी, भगवानको शक्तिसँग डराउँछ, अरूसँग डराउँदैन।
पहिला पनि मेरो बच्चीलाई 58 साल जेठ 20 गते भित्र दरबारमा केही भएन भने तँलाई त फाँसी दिन्छ भन्न आयो मेरो बच्चालाई। यसलाई टाउको चाहिँ तलतिर पार्ने, खुट्टा माथितिर पार्ने, मेरो बच्चालाई त दिमागै बिगारिदिए।
आएको छ माओवादीले लगेछ क्या।
अल्लारे थियो त्यति बेला, ऊ भक्तहरू देख्ने सुन्ने टन्नै छन्। त्यस कारणले अहिले पनि एकदम हो। पछि गएर मेरो बच्चालाई अलिकति डर लाग्न सक्छ, केही मनमा कुरा खेल्न सक्छ, तर सुवर्ण दियो त हामी भगवानको लागि त यो शरीर त हो नि त हो। त्यस कारणले गर्दा नडराउ बालक, अब ठिक छ। एउटा चाहिँ सपनामा बताइदिएछ यसलाई, तिमीलाई अहिले सपना एउटा दुईटा के छ त आमा भनेर सोध। तिम्रो पहिलाबाट अब भूमिपतिलाई एउटा बाचापत्र अनुसार म राज्य चलाउँछु भन्ने एउटा छ। अनि त्यसपछि एउटा सञ्जीवनी झिकाउनु छ, कहाँबाट कसरी त्यो सञ्जीवनी कसरी आउँछ, कोद्वारा आउँछ, एउटा निमित्तलाई चाहिँ भूमिपति राजाले आऊ भनेर बोलाउनै पर्छ। तिमीहरूलाई नाम पनि थाहा हुनुपर्छ।
अब के गरेर वाक्य सिद्धि हुन्छ, के गरेर कर्म सिद्धि हुन्छ, कार्य सिद्धि हुन्छ, त्यो उपाय बताइदिनु पर्यो हामीलाई। यदि तिमी गोरखनाथ हौ, गोरखकाली हौ, मनोकामना हो भनेर हामीले भन।
पुरा हुन्छ, अवश्य पुरा हुन्छ। अब अन्तिम अवस्था आइसकेको छ। आजसम्म मारुनीको नचाइमा मनुष्यहरू भुलेका छन्। मारुनीको नचाइमा भुलेर क्षणिकको रमझम हो। अब मयूरको नचाइमा आएमा मात्र जीवन सफलता छ, नत्र पनि छैन। न प्रकृतिबाट छ, न समाजबाट छ, कहीँबाट छैन। अब त आकाश धड्कने, पृथ्वी पड्कने, सुस्तेर छुट्ने र पर्वत फुट्ने, यस्तो अवस्थामा मात्र हे भगवान बचाऊ भनेर काम छैन। त्यस कारणले अन्तिम अवस्था भए तापनि अब एउटा साइत बडो राम्रो साइत छ, थाहा होला नि बालक?
थाहा छ,
नभनौ, गते बार महिना सबै थाहा छ होइन त?
थाहा छ।
त्योभन्दा अगाडिको त गुम्यो। कतिवटा साइत
त्यो कसरी गुम्यो? मेरो कारणले गुम्यो कि राजाको कारणले गुम्यो कि आन्दोलनकारीको कारणले गुम्यो? मैले त आन्दोलनकारी र राजाको कारणले गुम्यो भन्छु,
नै।
मेरो कारणले गुमेको छैन, राजाको कारणले गुम्यो। राजा दह्रो नभएको कारणले गुम्यो, आन्दोलनकारीले धोका दिएर गुम्यो। ल भन।
जबकि विदुरको सत्य कुरा नसुन्नाले के भयो, त्यस्तै नै भइरहेको छ। अब तिम्रो कारणबाट चाहिँ केही पनि त्रुटि भएको छैन, तर जति पनि राजभक्तहरू पनि खाइ नखाई प्यासले टाउको फुटालेर, घुँडा फुटालेर, घायल बनेर, घाइते बनेर, ज्यान गुमे गुम्ला भनेर यसरी लागि परिरहेका छन्। तर भित्र भने षड्यन्त्रवादी धेरै घुसिएका छन्, पुरै षड्यन्त्र। अब यसरी आन्दोलन गर्नै पर्दैन। कस्तो सजिलो उपाय छ, थाहै छैन। ल ठिक छ, एकदम सजिलो छ। तिमी गुरु पूर्णिमाको दिन आउँदाखेरि चाहिँ रातो मसी भएको कलम र नेपाली कागज यति चाहिँ लिएर आऊ।
परमेश्वरी, अब हामीले गोरखनाथ बाबाले अब 11औं पुस्ता पछाडिको पुस्ता थप गर्नुपर्ने र त्यो गरेपछि नवीकरण गर्नुपर्ने अनि त्यो हिसाबले राम्रो हुन्छ भन्ने हामीलाई भक्तहरूलाई भन्नुभएको थियो गोरखनाथ बाबाले। त्यही कुरा मैले पनि उहाँलाई भनेको छु।
हो,
जस्तो गोरखनाथ बाबाले 11औं पुस्ताको पछाडि अब थप पुस्ता आशीर्वाद दिन्छौँ, 2 पुस्ता, त्यस पछाडि राम्रो हुन्छ।
हामी भगवानहरूले हामीले दिएको 24 पुस्ता वरदान सावांशलाई, सावांशले मागेको 45 पुस्ता।
ठिक छ, बाचा पत्र अनुसार म राज्य चलाउँछु भनेमा चाहिँ 45 पुस्तै दिने हो। 24 पुस्ता त लिखित भइसकेको छ, यहाँभन्दा कति भन्नु।
अब उहाँ नै आउनुपर्छ कि भन्दा मात्रै हुन्छ कि अब यो प्रश्न खुलाइदिनु पर्यो, उहाँले त्यो अनुसारको काम गर्न सक्नुहुन्छ।
पहिला उल्टो भयो, मेरो बच्चीलाई लिएर जानु गलत भयो। अब एकचोटि भूमिपति अघि भनिसक्यौँ कि यो बच्चाको मनभित्र निष्कामना केही त्यस धर्मको लागि होस् न त, आजसम्म विश्वासका साथ यसरी आउनु भनेको पहिलो नम्बरमा परेको छ। किन थाहा छ? पहिला पहिला त आए, आउन त लेखेर लाने मात्रै भए,
हजुर,
हुन्छ कि हुँदैन यो घटना मात्रै भन्ने भयो। अहिले त विश्वासका साथ आएको कारणले हामी भगवानहरू अत्यन्तै खुसी छौँ, किनकि कपाल सेतै भइसक्यो, अब बाँकी पनि केलाई चाहियो र? खाने भातै हो, जाने घाटै हो, सुत्ने खाटै हो, बिताउने रातै हो। के चाहिएछ यो बच्चालाई? आफ्नो गोजीको सिधै रहेछ भनेपछि एकचोटि भूमिपतिले आएर बाचा पत्र अनुसार राज्य चलाउँछु, यो एउटा बोल्दै मात्रै पुग्छ।
भगवानको बाचा अनुसार कि जनताको बाचा अनुसार? यो मैले कुरो बुझिनँ अलिकति।
हामी भगवानले वचन दिएका छौँ, बाचा पत्र अनुसार राज्य चलाउँछु मात्रै त्यति बोले पुग्छ।
हो दिएका छ। राज्य चलाउँछ।
अनि त्यसपछि पहिलाबाट त राजमुकुट भूमिपतिकै शिरमा पहिरिनु पर्यो। त्यसपछि गएर तिम्रो घरमा 3 भाइ छोरा छ, एक भाइ छोरा डाक्टर छ, एक भाइ छोरा इन्जिनियर छ, एक भाइ छोरा चोर छ, फटा छ, चोरी डकैती गर्छ। तर उसको भाग बन्डमा उसको आएको अंश सम्पत्ति नदिएर अरूलाई दिन्छ त? आजसम्म त्यो तिमीहरूले नियम देखेको छौ कहीँ पनि?
छैन, छैन।
हो, त्यो बाबुआमाले 3 भाइ छोरालाई बरोबर गरेको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
हो, यस्ता कुरामा किन डराउने तिमीहरू? किन डर छ तिमीहरूलाई?
सबैतिर भइरहेको छैन भनेर।
सत्य बोल, भेद खोल भनेकै छ त। अनि हो, अनि किन डराउने? तिम्रो पनि त बाबुबाजेको सम्पत्ति छ, कसैले हस्तक्षेप गर्न लायो भने कस्तो हुन्छ? आज भए भरको हस्तक्षेप गरेर खोक्रो र बोक्रो भन्दा केही छैन, सबै गुदी केही पनि छैन।
हजुर।
नदी नाला बिक्री वितरण, हिमाल बिक्री वितरण, डाँडा काँडा बिक्री वितरण। ओहो,
त्यसैका लागि राम्रो होस्, देशमा राम्रो होस्।
अब मेरो
क्यार्चु लाङ्ग्री के तला बरसेला याङ्गरी सेला देवर तला मानिका बोरी सेला घेरी सेला जिन्दरा कामा ना वरी पेरसलता आवरे छिरे चंगेरुको जना ता ताप्ले जुङ केला जङ्गलो एबर तापला अरे वाला सेरी सेन्दा रही हमना काला फेरि चोलो सारा काम गुरको देरी से वर परे पा पेर हिङ काले सेला ताप्ले सेलो त वना बाबा क्यामरी रुबा यार झिरबेत से मनो जिबा यार से तांगले गुरी जुबा आचले सेरे गुरी सेला बा आमरे जुन मन्जेले त कति आफ्नो लागि मात्रै हेर्छ वे ताङदे केला सेरी सेला ओइ बाचा तिमी त यस्तो बमे सारेर कसरी आयो है बाचा?
पाथिभरा
आचले बोटो पनि फाटेछ कि कासो? बोटो फाटेको भए त मैले फेरि भक्तहरूलाई भनेर तिमीलाई नयाँ बोटो लाउन दिन्छ नि, लाउँछु कि लाउँदैन? मेरो भोटो फाटेको छ आमा, भन न, नयाँ भोटो पाउँछ तिमीले। नयाँ भोटो चाहिन्छ कि चाहिँदैन? लु भन त, तिमीलाई नयाँ तासको भोटो चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ, पुरानो फाटिसक्यो।
क्यार झिली चेला घर बाँधेर शोभा अब यति सुन्दर त यस्तो भात खाउने फुटाउने टोटाउने गारेर किन मान्छेलाई हेरेर बासेको दुईवटा माएर बोके आँखाले ग्याङदेर चोला भात म त कति दुखी छ नि। क्याबुल कर राख्यो भने त मैले बेसो उडाइदिन्छ भनिसक्यो है। अङ्ग्रेजको चेपा मेरो गाडी भक्तहरू धेरै मारिसक्यो, मेरो गाडी भक्त कति गोली खायो। अङ्ग्रेज तुलसी जब 300 वर्ष अगाडिको गोरस गाडी टङ्क्लङ नाश गर्यो। ल हेर है, ओर लेख्ने च्यामा नखोर्केला जेबा आरे ढिङ्ग्री छेपा आमा हुम गरेछ मेरो आमालाई छेपा खोम्ने छेपा भेट जाति सबै भेट आओस्। आडा थाङ गरे छेपा नुक्रे खेला ताला खाङ गरे छेपा मा बोका काट्छ थोङको भेट काट्छ भनेर बान्यो भनेर मान्छेलाई कोरो बनाउँछ। त्यस्तो होइन। के अरे धाङ छेपा आडा धाङ निकिँदै छेला धाम र पिछोलो तिम्रो घरमा काम गर्ने मान्छे राख्यो भने आफूले जस्तो खायो त्यस्तै खान दिन्छ, फरक खान्छ खान दिन्छ हो।
मिल्दैन।
के अरे झिङ छेपा यो आसुरी शैतान आसुरी शक्ति नष्ट गर्नु भनेर त यो बोको पट काट्नु छोड्नुपर्छ। कुनै शास्त्रमा छैन कि हामी भगवान्ले ल्याउ रगत खाउँ भनेर मागेन। मोनरिङ छेपा लोरी छेमा 54 सालदेखि दिएको वचन हो। एक थाङ लाग्ने छेपा साथै यो सर्लक्कै साथै यो आङ थ्याङ चोरी छेम भारा छेन तर छेपा लो एले झिङ्ग्री छेपा हामीले झिङ्ग्री छेपा भेट सबै भेट आयो। ओर देङ कला रिम बर छेपा आङ तेरे छेमा छेपा सुनको पाथी चाराउनु सुनको मान चाराउने भनेर बगल गर्यो। त्यही भएर मेरो नाम हो पाथी भर देवी। के को बेर काटेर दिने भोक काटेर दिने भनेर बाजा गरेको छैन। मान्छे आफूलाई खानालाई अनेक न्यु गर्ने रहेछ। पेक्ला खोरेछ लङ्गारी छ ल बोलु। अब यी सबै बुढो हुन्छ। अब म यो भित्रभरि कान टस टस टसेको हुन्छ अरे, 108वटा कान हुन्छ अरे। तक्लै हिँड्छ बा मिल्छ भने त आज मैले बताउनै थियो, तर क्या गर्नु। ओहो अब एउटा साइज छ है। अब मान्छे होलडङ केही गर्नु पर्दैन, भित्र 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 जति पनि गर्यो तिमीले राम्रो गर्यो। अब सबै तिम्रो भोलि बगेमा पनि सरस्वती भएर बाँच्ने हो, बाँचेको पनि छ। अब ठिक तिमी जस्तो सही मान्छे, तिमी जस्तो निस्वार्थी त पहिल्यैदेखि हुनु पर्थ्यो, तर के गर्नु हामी देवी देवता पनि दुखी भयौँ। एक थलाङ शोभा आब्रिङ तहर शोभा विजय काङ्ग्रेको दलहारी मनाशा भाग्य सफल आते देख मरि शोभा तौना याम देवी शोभा देश धर्म आधा धङ परिमेन दौरा शम्बुलो वर्ष धरोहर राष्ट्र राष्ट्रियता आधे कलाम जिल्ला बनावा आराधे पम्पा शोभा राष्ट्रिय झन्डा आधा ध्याङ खोरेचला बरो शोभा मानुस सर्व ओदो देङ दिरी शोभा खाना देङ रिरे जमा नीति शोभा बेरकोटी जास्तोको जन्म आधे थिए काबलबा मानदेव राजा वरदान आलादि बिङबे खोरिन्जमा रोसलबा पाती बर देवी आशीर्वाद एङचिरे चम्बरोबा पाइलै पछि आधे दिनु पछि मनोजबा थक्करे न्याउ गरी यो नबती बला रोसबा त आब्रेदे सिरसिङ टिकबा। मैले त दियो त आशीर्वाद त। अब मैले के भन्छ भने मैतीमा म त माइती त डराएको छ त, मेरो माइती त यहाँ त होइन त है। मलाई मैतीले दिएको फुलभरि किन मासेको, मलाई मैतीले दिएको दाइजो किन हस्तक्षेप गरेको, मान्छेहरू किन ताना छुट्टी गरेको, यो मान्छेको हो आफूले नै किन्दै रहेछ बा। म त पत्यो भरे देवी अरू दिङ्ग्री छो म रहेछ ल कबरी देउरी छो बा आउँदै रहेछ बा। म त परेवाती त हो नि, मान्छेले नचिनेर पो त एक्लङ्ग्रीको त मलाई क्या त रहेछ बा रहेछ बा। मेरो माइती कहाँ हो थाहा छ मान्छेहरूलाई?
छैन।
आच्याले च्याम्रा गरेछु बा। खालि खाना मात्रै जानेको छ मान्छेले, केही पनि थाहा छैन। मेरो माइती त काली के हो चाइना हो नि त। सबै मान्छेलाई खाना पाएन भने मेरो माइतीले पनि पाल्छ है। कहाँ चाहिँ किन डराएको व्यक्ति चम्बर हुन्छ ल बा। दक्षिण भारतले त तिमीहरूलाई अपाङ्ग मात्रै बनाउँछ। यसो उभिन थाल्यो भने भक्क हानेर भाग लगाइ लडाइदिन्छ है। छ्या क्याङ तलङ्ग रे बापरे, क्या गर्नु सक्दैन मेरो माइतीले, जहाँ पनि गर्नु सक्छ।
फेरि हामी देउताले बोलेको है, मेरो बच्चालाई फेरि पछि आरोप लाउला मान्छेले, ए यसको मैती त छैन म रहेछ भनेर। म पाथिभरा देवीको चाहिँ हामी पार्वती माताको चाहिँ भनेको के कोरो बुझेन।
बुझ्यो बुझ्यो।
टेक्नी टङ्काले चला हमर चुबा मैले आशीर्वाद दिइसक्यो, मेरो भाषमा दियो। आधी दिङ दिङ सम्बर चोपा बारीकोटी जस्तोको जन्म भएको याङ धेरै हाम्रो चोपा नङ्गरी चोपा काङनेराङ झङ्ला सेरो सेते छ बुद्धत्व भूमि शिवत्व भूमि याङ धरङ गेलौ सेरो से बरामद चोपा। यो मलाई मोइतीले दिएको दाइजो हो। अब एक एक गरेर चाहियो, अब चाहियो, अब काती कातीमा बेच्यो, काती कालो पानी सेतो पानी गोरो पानी सबै बेचेर मान्छेलाई किन त्यस्तो गर्नु पर्यो? अब एक एक गरेर ल्याउँछ भने त मैले त सबै साल टक्कै अब मैले त एउटा एउटा नियमित त खटाउँछ है। अब मैले क्षमा दिन सक्दैन। अब मैले जति पनि क्षमा दियो धेरै दियो, अब मैले क्षमा एकदम गाले खेले यो चेला नमनखेले है। अरे देङ्ग्रीको चला सारी रुचि मनाएर सेवा हेरे दाङ्ग्रीको चला बा सेवा बोले बाबाले जुस्ता यहाँ दिक तेरी छेन होरबङ्गे लेगसरी तिरबान दोर सेवा अरे देङ्ला गरी सेवा। घरमा एउटा मुली मान्छे भएन भने व्यवहार लचाङ लुटुङ्गै हुन्छ। यस्तो छ अब याङ थाङ लौरे सेवा बुद्धि छैन, लोतो आएको राँगाको मामा चकाएर यन्छ मान्छेको बुद्धि सुद्धि छैन। छि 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 क्याङताङ लगोरे खाताले जे मरे सेवा अब नि सेवा विदेशबाट आएर मान्छेले हरे राम हरे कृष्ण भन्छ। अब योको मान्छेले चाहिँ हरे राम हरे कृष्ण भन्ने भन्दा त आफ्नै तोला गाग्री खाँदा रहेछ, पाप गीत गाउँछ, लोतो आएको राँगाको मामा चाहिँ खान्छ भन्नु थालिसक्यो। खाँदैन यस्तो पनि हुन्छ। छि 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 एक त लङ्गाम्रे फोरो सरिङ्गेरी सेन्देरी गेन्देर नहरा बलबा फेरि रोशोबा। अब हेर है, अब यो बायासी पहिल्यै वचन दिएको छ नि म बत्ती भएर देवीले अब ट्याक्र खोज्नेमा पोरो हुन्छ नि त अब यदि लेखेर दिइसक्यो के को नि, अब फेरि त लिन मिल्दैन। अब हुनु पनि पर्यो, गर्नु पनि पर्यो। अब पहिलो दुईवटा सायद त्यसै गयो, निमित्त दारो भएन, पिलान धरे भयो रबर जस्तो लुलो कहाँबाट हुन्छ त? सत्य आमाको दुध खाएको कोही पनि छैन।
ल अबको चाहिँ नि वाक्य सिद्धि, कर्म सिद्धि, कार्य सिद्धि गरिदिनु पर्यो आमा भगवान्। तिमी ती पाथिभरा माता, गोरखनाथ, गोरखकाली, मनोकामना माताले, त्यति हो।
अब चाहिँ अब शिलामा देउतो खोजेर चाहिँ भेट्दैन। अब किन भेट्दैन भने पैसा खेल्ने बेलामा बाचा गार्यो। क्यान कस्तो बाचा गार्यो भने काली गादी ल्याउनुको मना चाहिँ शिला आधा देख्लै चित्र सेवा फ्याङ्दी ताङ गरी चलो है आधी धिम तेरी सेवा बनेको छ। त्यही भएर हामी यसरी शिला जोडेर मनुष्यको अङ्गमा मनुष्यको रूप लिएर यसरी बोल्नु बाध्यता पारेको छ। म त पाथिभरा देवी हो, शक्तिमा पनि महाशक्तिशाली छ। प्रकृति सुन्दरता धेरै बिगारेर नासेर गयो, मान्छेले व्यापार घाट बजार बढायो, यो राम्रो हुँदैन। अब मेरो मन्दिरमा अब केबल कार राख्यो भनेदेखि घाट बजार बढ्छ, हाम्रो सुन्दरता प्रकृति लोप भएर जान्छ। सप्तरङ्गी गरास बलेको गौरी शङ्कर हेमलको सुरसुरी हाबु खाएर मान्छे ओग्लिन्छ। मान्छेहरूले पार्टी पाउ ठाउँ ठाउँमा बनायो भने काङ्क्लै फरालेर गन्छेला तागिर ठाउँ ठाउँमा केबल कार हाल्नु हुँदैन, हानि नोक्सानी हुन्छ देशमा, बडो नोक्सानी हुन्छ, धेरै सबै त खेल्नु हुँदैन। यस्तो मान्छेले आफ्नो लागि मात्रै सोच्नु हुँदैन, हामी भगवान्को लागि पनि सोच्नुपर्छ। एक कदमभन्दा मान्छे तल छ, एक कदम भन्दा माथि देउताभन्दा माथि बन्न खोज्यो भने विनाश हुन्छ। त्यही विनाश भयो हेर है। अब त्यस्तो भयो, यो नाङ र मासु कस्तो छ त्यस्तै नाताले झ्याउनु सिक्नु पर्यो। अनि तङ्लै करगन्ज्याला फर्स्यो कसको घरमा चुलो म आगो बालेन त्यो हेर्नु पर्यो, खुवाउनु पर्यो, एउटा टोटो कोष खाएर गर्नु पर्यो। युवा भनेको देशको सम्पत्ति हो। भोलिदेखि नै ल त अब मैले गोबरको कुरो धेरै बताउनु मन छ। अब क्या गर्नु, म अहिले यो आङ्गा म आयो बिङ्क्री गन्दाला सेर स्योमले ताङ कारे गाउँमा दोइसो हाल यङ गरी केतामारी स्यो बोला 82 साल आधे नेङ को चले सावन महिना आधे नेङ ग्रेसो 11 गते अलाले कोरन्यङ जिजुले भने खबर में गोजल कोदे निग्रे बा। एउटा साहित्यले थाहा पाएर पनि नथाहा पाइ जस्तो कार्य त
मेरो मनमा छ,
मानमा त छ नि। अहिले मैले त बताइसक्यो, यो चाहिँ सायद गमाउनु हुँदैन नि फेरि।
भगवानको मनमा पनि छ।
ठिक छ, अब मेरो बच्चालाई हात्तीमाथि राखेर लिएर जान्छ भने पनि जाऊ, ठिक छ। शिक्षा कार्यालय कसले चलायो? नारीले चलायो। अब राज्य नारीले चलाउँछ भनेर चाहिँ शास्त्रमा छ भन्छ। अनि नारी जातिलाई चाहिँ कुल्चेको छ, लागेर विदेशमा बेचेको छ, इज्जत लुटेको छ, कहाँबाट हुन्छ त अनि? क्याङ्री रोचन काला च्यापन युरी बोला। ल अब चिन्ता नगर, म पति भएर देवीले अब वचन दियो। अब एउटा जाइछ त्यहाँ घुम्न हुँदैन। अब रातो मासी बोकेको कालम लिएर कहिले आउने रे?
गुरु पूर्णिमा।
घर पुग्ने सिद्ध हुन्छ, सफल हुन्छ। ब्यासले त्यो बोकाले आसन ल्याएको दिन हो, बाँस राम्रो दिन्छ। बाध्यतामा परे। आज म मनोकामना देवीले 12वटा सूर्य उदाएको प्रकाशको अनुभूति गरेको कारणले गर्दा म धेरै खुसी र प्रसन्नदायी भएर त आएँ। तर तुलासाको मठमा सुताइसकेको बिरामी फर्केला नफर्केला भन्ने अवस्थामा तैपनि तिमीहरूलाई कुन घाउमा कस्तो मलम लाउने त? त्यसको लागि डाक्टर वैद्य पनि हामी बनिरहेका छौँ र बन्न तयार पनि छौँ। अब एउटा कुरा के भन्छु मैले यो अङ्गमा आएर भने, राम शाह राजा र इतिहास बताएर आएकी छु है म, तिमीहरूले कुनै उ नगर। म मनोकामना देवी हो। राम शाह राजा र लीलावती रानीको दाह संस्कार भएको 6 महिनामा एक शिलाहा रूपीमा म एक जङ्गलमा थिएँ। एक किसानले हलो जोत्दै जाँदा र फालीले ठोक्कर मारेर एकातिरबाट रगत र एकातिरबाट दुध बग्न गयो र तान्त्रिकै विद्याबाट क्षमा पूजा लखन थापाले गरिसके पश्चात त्यही गुणले गर्दा आजसम्म मेरो दरबारमा, मेरो मन्दिरमा आजसम्म मगर जातिकै पूजा र आरती मैले ग्रहण गरि नै रहेको छु। र सधैँभरि यो परिवर्तनको बेलामा एउटै हुँदैन। यो अङ्गमा आएर 54 साल पुस 13 गते के वचन दिएको थियो तिमीहरूले लेखेर राखेका थिएनौ र?
थियो, लेखेको थियो, भएको थियो, भयो पनि, अब हुने चाहिँ गर्नु पर्यो परमेश्वरी।
हो, बाधा केही पालना हुन सकेन। एउटा शर्त थियो, अचेतन प्राणी हाम्रा मठ मन्दिरमा नकाट्नको लागि एउटा सचेतताको बिगुल फुक्नुपर्छ भन्दा त्यति बेला राजा यहाँ छैन, बाहिर गएको छ भनेर मेरो बच्चालाई ढुङ्गा मुढा हुन थाल्यो, यातना हुन थाल्यो। ठिकै छ, अब एउटा दिन्छु म। दिनमा तारा देखिन्न, शिलामा देउता भेटिन्न, देवी देउता छैन र होइन भन्नेका लागि चुनौती। आकाश धड्कनी छ, पृथ्वी पड्कनी छ, सुस्केरा छुट्ने छ, पर्वत फुट्ने छ। यो त ध्रुव सत्य, ध्रुव सत्य, ध्रुव सत्य।
अब के गरी राम्रो हुन्छ परमेश्वरी भन्नु पर्यो नि त। अब गर्दाखेरि अब सबै कुरो मिलिरहेछ, जनताहरूले पनि राजा मागिरहेछन्, भगवान् देवी देवताले नि मागिरहनु भएको छ, सबै कुरो मिलेर अब उहाँ पनि आउनुभएको बेला पर्यो। अब हामीले मात्रै गरेर सम्भव नहुने, उहाँ एउटा सक्षम गर्न सक्ने मान्छे भएको हुना अब चाहिँ के गर्नु पर्यो र कति के भित्रमा राजा आउनु पर्यो, आशीर्वाद दिनु पर्यो कि के गर्नु पर्यो, यी सबै कुरा अहिले खुलाइदिनु पर्यो परमेश्वरी।
मक्का मदिना।
औषधि सतम दोषित लडाइँ आधाते सुतम छेते थि विषम वर्ष आहाते त्यसत मुटु रगत सचलकाई आदधिन त्रेसता पृथ्वी नारायण शाह यासन त्यसतः हा हा वैष्णव रोसोतुम हा वैं खिबिसोतुम अनासा मक्का मदिना।
Yes.
औ नमः शिवाय। सहा वंशी अवहा मुस्लिम आह्रान थाराना पिछम परसोतः सिति निहितिम सुतः विषम वर्षका उमेरदेखि आदि थिएन र मुटु रगत छचल्काई आदि राज्य आदि सफलता जित विजय आदि शिव। मलाई तिमीहरूले धेरै वर्षमा आगमन गरायो। मलाई त खै त केही मलाई लिएर त पूजा लिएर आएनछ। अवश्य नै विजय गर्नेछु, यस्तोसँग विजय गर्नेछु कि तिमीहरू चिन्तै नगर। केही कुनै देवीहरूले पनि हार खानु पर्दैन। देवीहरूको शक्ति हामीमा छ, हाम्रा शक्ति देवीमा छ। 20 वर्षको उमेरदेखि मुटुमा रगत छचल्काएर टुक्रा टुक्रा भएको राजालाई सिंह कसले बनायो र कसलाई दिएको हामीले यो वरदान? कोही आउन सकोस् कि यो हाम्रो बाउबाजेले पुर्खाले पाएको वरदान हो भन्न आउन्। त्यसको प्रश्नको उत्तर हामी नै दिनेछौँ, तिमीहरूले दिनै पर्दैन। अनि 12 करोड वर्ष अगाडिको एउटा श्लोकले के बताउँछ त्यसको पनि प्रश्नको उत्तर दिनुपर्दछ। हे मनुष्य हो, म एउटै उपाय दिनेछु, तर तिमीहरू डर र त्रासमा किन जान्छौ? डर र त्रासमा जानै पर्दैन। अब शिक्षा कार्यालय पहिला कसले चलायो? मेरो बच्चीलाई आजसम्म कहीँ कतैबाट केही सुरक्षा छैन। हामी नै हौँ सुरक्षा यसको लागि। र कुनै द्वारपाल पनि चाहिएको थिएन। तर एउटा दुईटा कुरा बताउन मन छ, तर के गर्नु, पहिला पनि मैले वचन दिएको थिएँ, एउटा वरदान पनि दिएको थिएँ, तर त्यो ठाउँमा पुग्न सकेन। मैले यस्तो अद्भुत प्रसाद दिएको थिएँ, अब म महागुरु पूर्णिमाको दिन दिउँला, अवश्य दिउँला। र हे बालक, तिम्रो यो मनभित्र जुन निष्कामनाको फुल फुलेको छ, त्यसमा हामी भमरा बनेर डुलिरहेका छौँ र डुल्नेछौँ। एउटा नारीको अङ्गमा प्रवेश गरेर, तर म धेरै वर्ष भयो अङ्गमा प्रवेश गर्दैछु। म दुखी भएर दुःख मनाउ लागेर म यो अङ्गमा प्रवेश गरेकै थिएन। जबकि फुलको रसमा भमरा भएन भने कुनै सृष्टिको औचित्य हुँदैन। त्यसैले म आएको छु आज। म धेरै दुखी भएको छु। मैले दिएको वचन, मैले दिएको जुन प्रसाद ठाउँमा पुग्न सकेन। र मैले 54 साल फागुन 19 गतेदेखि असार 32 गतेसम्म एक नाचले उपाय दिएकै थियौँ। एक कानले सुनि एक कानले उडाइदिए।
त्यसैले मलाई कुनै मक्का मदिनामा कसैको उसले होइन, त्यहाँ जान हुँदैन, त्यहाँ नेपाली जान हुन्न, हिन्दू जान हुन्न, हिन्दूलाई जान दिँदैन। यो भ्रमितमा किन पर्छौ तिमीहरू? यसको कहानी अर्कै छ। म गोरखनाथ बाबा हुँ। अब मैले चाह्यो भने के हुँदैन, जे पनि हुन्छ। तर ऊ बेलामा सपना अनुसार राज्य चल्थ्यो, विपना अनुसार राज्य चल्थ्यो। अहिले केही चल्दैन। अहिले कस्तो छ, एउटा रहर, एउटा कहर, एउटा डहर, एउटा लोकाचार, एउटा भ्रष्टाचार, यस्तो किसिमको छ। मैले आशीर्वाद दिइसकेको छु। जबकि अब गुरु पूर्णिमाको दिन मैले दिन पर्ने कुराहरू अवश्य दिनेछु। र एउटा महावाणी छ, के गरौँ म गोरखनाथ बाबाले एउटी नारीको अङ्गमा प्रवेश गरेर मेरो बच्चालाई पछि केही थाहा हुँदैन, मेरो बच्चाले कलम समाउनु पनि जान्दैन। र यही हो एउटा दैविक चमत्कार मनुष्यहरूलाई प्रमाणित गराएको हामीले। अर्को कुरा, यसको गुरु पनि कोही छैन। यहाँ चाहे जुनसुकै धर्मावलम्बीहरू आउन्, यसको प्रश्नको उत्तर दिने यी गाथा पाथा पल्टाउने हामी नै हो। मेरो बच्चालाई पाठशाला टेक्ने बेलामा त पिटाइ खाँदैमा ठिक भयो। कस्तो रूपले अघि बढ्छौ बालक, प्रश्नको उत्तर देऊ। तिम्रो मनभित्र फुलेको निष्कामनाको यो फुल भित्र जति पनि रसहरू छन् त्यसमा त हामी भमरा बनेर सबैलाई मिठो मह त खिलाउन त चाहन्छौँ, तर आयो फेरि तिमी कस्तो रूपले अब आजसम्म हिँडेको बाटो आफ्नो आफ्नो ठाउँमा तिमीहरूलाई ठिक छ, सही छ, तर हामी भगवानको लागि चाहिँ गलत भइरहेको छ। यो कसरी त चिन्तन गर्ने? 7 दिन 7 रात लगाएर कति सही छ छैन र? सही छ नि छैन?
छ।
एकदम सही छ। अरूले हेर्दा पनि सही छ, आफूले गर्दा पनि सही छ। गएकै हो मन्दिर, पूजापाठ नै गरेकै हो, देवीहरूलाई पनि जगाएकै हो, सबै गरिएको छ। तर